केही समय यता शंकराचार्य गेट र नेपाल भारत सिमाना पर्ने मितेरी पुलको 100 मिटरको दूरी नाक थुनेर पार गर्नुपर्ने अवस्था छ। रोडको दुवै छेउमा रहेको सिर्सिया खोलामा मरेको गाई, भैँसी, घोडा जथाभावी फालेको कारण नेपाल भारत ओहोर दोहोर गर्ने सर्वसाधारणहरू नाक थुनेर हिँड्न बाध्य छन्। सीमामा सामान ओहोर दोहोर गर्ने ट्रक चालकहरू समेत जामले घण्टौं कुर्नु पर्दा दुर्गन्धले समस्या पार्ने गरेको बताउँछन्।
लास्टै समस्या छ यहाँको। यही हो, फोहोर फाल्ने, गाई गोरु भैँसी जे मर्छ यहीँ ल्याएर फालिदिन्छ। समस्या छ हामीलाई यही।
समस्या त हामीलाई यही जाम लाग्छ, अब उता पारी जानुपर्छ होइन, अब समस्या हुन्छ यो।
नेपाल प्रवेश गर्ने मुख्य द्वार शंकराचार्य गेट छेउमै फोहोरको ढुङ्गुर नै छ। वीरगंज नगरको फोहोर उक्त स्थानमा लगेर फाल्ने गर्दा शंकराचार्य गेट पछिल्लो समय डम्पिङ साइटको रूपमा समेत परिणत हुँदै गएको छ। फोहोरको साथसाथै मरेको घरपालुवा जनावर समेत फाल्ने गर्दा शवहरू सडेपछि त्यसको दुर्गन्धले छेउछेउमा उभिन नसक्ने अवस्था हुँदै गरेको छ। वीरगंज स्थित नारायणी उपक्षेत्रीय अस्पतालका बेवारिसे शवलाई सोही ठाउँमा लगेर गाड्ने गरिएको छ। तर राम्रोसँग शव नगाडिँदा सुँगुर र कुकुरले शवलाई बाहिर निकाल्दा सर्वसाधारण नाक थुनेर हिँड्न बाध्य हुने गरेका छन्। वीरगंज नाकाको 10 गजा क्षेत्रमा उपमहानगरपालिकाले अव्यवस्थित रूपमा फाल्दै आएको फोहोरले कुनै दिन महामारीको अवस्था ल्याउने भन्दै स्थानीय चिन्तित छन्। भन्सार क्षेत्रमा दुर्गन्ध फैलिएको विषयमा पटक पटक विभिन्न संघ संस्थाहरूले ध्यानाकर्षण गराए पनि समस्या समाधान हुन सकेको छैन। वीरगंज उपमहानगरपालिकाले भने नगरको फोहोर उचित व्यवस्थापन गर्ने विकल्प नहुँदा शंकराचार्य गेट नजिकै व्यवस्थापन गर्ने गरिएको जानकारी दिएको छ।